काठमाडौँ जिल्ला हालको कागेश्वरी मनहरा नगरपालिका 9 गोठाटारमा विक्रम सम्वत 2062 सालमा खोलिएको अर्किड पिपुल सेकेन्डरी स्कुल हाल त्यस एरियाकै नमुना विद्यालय साबित भएको छ।
ताण्डुलः चामल धान्यम धान मर्कटे मर्कटान्नमः मकै मसुरः मसुरो मासः मास।
सुरुमा 47 जना विद्यार्थीहरूबाट कक्षा 2 सम्म सञ्चालन गरी 2064 सालमै कक्षा 8 सम्म सञ्चालन गर्न सफल उक्त विद्यालय विक्रम सम्वत 2067 सालदेखि एसएलसी सम्म सञ्चालन गर्ने विद्यालय भएको थियो। हाल करिब 400 जना विद्यार्थीहरू पठन पाठन गरिरहेको यो विद्यालय प्रेम कुमार भुजेलले स्थापना गरेका हुन्।
Side, down. Once more, that's one. Side, up, side, back, side, up, left. Again. Louder, please.
यो विद्यालय हाम्रो कागेश्वरी मनहरा 9 स्थित अवस्थित छ। यो विद्यालयमा धेरै सुविधाहरू छ। विद्यार्थीहरूको लागि गुणस्तरीय शिक्षा, अतिरिक्त क्रियाकलाप, नृत्य प्रतियोगिता, फुटबल प्रतियोगिता, बास्केटबल प्रतियोगिता आदि इत्यादिहरू समय समयमा गराइरहने भएकोले नै मैले यो विद्यालय चुज गरेको।
बेस प्रत्येक शुक्रबार हाम्रो चाहिँ स्कुलमा एक्स्ट्रा एक्टिभिटिजको कार्यक्रम हुन्छ र यसलाई हामीले रेगुलरली फलोअप गरेका छौँ र हामीले पढाइको साथसाथै विभिन्न खालका एक्स्ट्रा एक्टिभिटिजहरू पनि लैजाने भनेर हाम्रो एकाडेमिक क्यालेन्डरमा पनि हामीले फिक्स गरेका छौँ। त्यही सेड्युल अनुसार हामी विभिन्न कार्यक्रमहरूमा इन्भल्भ हुन्छौँ। हाम्रो इन्टरनल प्रोग्रामहरू विकली बेस हुन्छ भने हामी बाहिर भएका विभिन्न स्कुलमा भइरहेका प्रोग्राम र विभिन्न अर्गनाइजेसनहरूले गरिरहेका कम्पिटिसनतिर पनि हामीले हाम्रो भाइ बहिनीहरूलाई इन्भल्भ गराएका छौँ। त्यसै गरी हाम्रो स्कुलको एम मेन भनेको education is life in itself, शिक्षा आफैमा जीवन हो भन्ने जुन मोटो छ, जुन एउटा नारा छ, त्यसैको बेसमा टेकेर हामीले शिक्षालाई मात्रै होइन विद्यार्थीको सर्वाङ्गीण विकासको लागि हरेक क्षेत्रमा उनीहरूलाई इन्भल्भ गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य छ।
हाम्रो स्कुलमा हामीले वर्षौँदेखि अध्यापन गराइरहेका तालिम प्राप्त र सक्षम शिक्षकहरूलाई हामीले यहाँ राखेका छौँ र उहाँहरूले सिकेका हरेक तालिममा सिकेका कुराहरू, आफूसँग भएको दक्षता र हामीले विभिन्न किसिमका एक्सपर्टहरूलाई बोलाएर दिएको तालिमलाई चाहिँ सदुपयोग गर्दै क्लासमा उत्कृष्ट शिक्षा प्रदान गर्दै आउनुभएको छ र ती शिक्षाहरूलाई व्यवहारिक ढङ्गले अगाडि बढाउनको लागि प्रशासनबाट चाहिने हरेक किसिमको हामीले योगदान अथवा हरेक किसिमको हामीले फेसिलिटिजहरू र विभिन्न किसिमका सामग्री उपलब्ध गराएका छौँ। त्यही अनुरूप हामीले चाहिँ विद्यार्थीहरूलाई एउटा गुणस्तरीय शिक्षा दिलाइरहेका छौँ र नवीनतम शिक्षालाई नै बढी हामीले प्राथमिकता दिएका छौँ र विभिन्न किसिमका परिवर्तन आइरहेका करिकुलमहरूमा हामीले हेरफेर गर्दै र सरकारले दिएको करिकुलम लगायत हाम्रो स्थानीय करिकुलमलाई नै हामीले ती करिकुलमहरूलाई चाहिँ व्यवस्थित ढङ्गले लागू गर्दै विद्यार्थीहरूलाई चाहिँ हामीले शिक्षा उपलब्ध गराइरहेका छौँ।
चट्ट परी एचरी एचरी चट्ट परी एचरी चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी, खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
विद्यालयको प्रमुख विशेषता भनेको शिक्षक शिक्षिकाहरू बिचको टिम स्पिरिटलाई मैले प्रथम रूपमा लिएको छु।
हामी एकदमै टिम स्पिरिटको भावनामा अगाडि बढिराखेका छौँ। यसका अतिरिक्त विद्यालयले बालमैत्री शिक्षण पद्धति, विद्यार्थीको व्यवहारिक ज्ञानलाई विशेष जोड दिने, विद्यार्थीहरूका अतिरिक्त क्रियाकलापहरूलाई फोकस गरिराख्ने, प्रत्येक हप्ता मात्रै नभएर हामी बिहानको मर्निङ एसेम्ब्लीदेखि हाम्रो विद्यालय बन्द हुने बेलासम्म बालमैत्री विभिन्न क्रियाकलापहरू, चाहे त्यो तपाईँको पठन पाठनका कुरा हुन् अथवा अतिरिक्त क्रियाकलापका कुराहरू हुन्, यिनीहरूलाई एकदम सहज माध्यमबाट विद्यार्थीको चौतर्फी विकासको लागि एकदमै अहोरात्र खटिने विद्यालयको रूपमा मैले अर्किड पिपल सेकेन्डरी स्कुललाई चिनेको छु।
ए हजुर हजुर,
My name is Anil Dahal. I am a student of Orchid Pupil Secondary School. Talking about Orchid Pupil Secondary School, it was established in early 20s. It lies at Kageshwari Manahara Municipality 9. Talking about its education, it provides quality of education and empowerment. It gives sufficient quality of education to children who are needed with this. It is the key of success. This institution is key, the way to success. It gives way to success.
शिक्षा मन्त्रालयले हामीलाई दिएका हरेक करिकुलमहरू र करिकुलम डिपार्टमेन्टले दिएका बनाएका करिकुलमहरूलाई हामीले लागू गर्दै हाम्रा स्थानीय करिकुलमहरूलाई चाहिँ त्यो म्याच गर्दै हामीले व्यवहारिक रूपमा परिवर्तन हुने शिक्षा, प्र्याक्टिकल शिक्षा हामीले दिँदै आइरहेका छौँ। यस अलावा हाम्रा आन्तरिक रूपमा विभिन्न किसिमका इसिए प्रोग्रामहरू हुन्छन् र ती प्रोग्रामहरूमा स्कुलको भित्ते पात्रो, जुन हामीले चाहिँ एउटा शैक्षिक पात्रोलाई हामीले अवलम्बन गर्दै आइरहेका छौँ हरेक एकाडेमिक सेसनमा। त्यस अलावा हामीले विभिन्न किसिमका बच्चा बाबु नानीहरूलाई चाहिँ अभिवृद्धि गर्नको लागि मानसिक रूपमा र फिजिकल रूपमा, शारीरिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ अभिवृद्धि गर्नको लागि हामीले स्कुलमा विभिन्न किसिमको इसिए कार्यक्रमहरू गर्दै आएका छौँ। र यो शैक्षिक पात्रो अनुसार, विद्यालयको शैक्षिक पात्रो अनुसार हामीले हरेक हप्ता ती कार्यक्रमहरू गर्छौँ र त्यही कार्यक्रम अनुरूप नै आफ्ना बाबु नानीहरूले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ राम्रो प्रगति गर्दै आएका छन् र ती उपलब्धिहरूलाई चाहिँ हामीले विभिन्न किसिमको अन्तर स्कुल प्रतियोगितामा चाहिँ लाँदै र उनीहरूले चाहिँ विभिन्न किसिमका उपलब्धिहरू हासिल गरेका छन् र हाम्रो स्कुललाई यो क्षेत्रमा चाहिँ परिचित बनाउन सफल भएका छौँ हामी।
2 वर्ष भयो। पहिलाको पढेको स्कुल र यो स्कुल बिचको भिन्नता अलिकति बताइदिनुहोस् न।
धेरै भिन्नता छ। पहिला मैले पढेको स्कुलमा त्यति प्रायोरिटी थिएन, यहाँ जति छ। त्यसमा स्टडीमा फोकस हुन्थ्यो भने यहाँ धेरै डान्स, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा नि फोकस गरिएको छ। यहाँनिर धेरै फुटबल, डान्स, जसको प्यासन जतातिर छ उतातिर लाग्न मिल्नेछ।
राम्रा पक्षहरू अन्तर्गत के के छन् यो स्कुलमा?
पहिलो कुरा पढाइ राम्रो छ, टिचर्सहरू सबै बुझ्ने हुनुहुन्छ, उहाँहरूले स्टुडेन्ट्सहरूलाई मजाले बुझाएर पढाउन सक्नुहुन्छ, क्वालिफाइड हुनुहुन्छ। अझ हाम्रो जस्ट डान्स भन्यो भने हप्ताको 2 दिन डान्स हुन्छ, म्युजिक 2 दिन हुन्छ। गर्ल्स बोइज दुवैले ट्रेनिङ पाइरहेछ फुटबलको।
यो स्कुलले सुधार्नु पर्ने केही कुराहरू देख्नु भएको छ?
सुधार्नु पर्ने कुरा अब त्यही ग्राउन्डहरू सबै राम्रो म्यानेज गर्ने, फेसिलिटिज त स्कुलको धेरै राम्रो नै छ।
हामीसँग आफ्नै स्कुलको 2 रोपनी जग्गाहरू छ र त्यसमा हामीले चाहिँ अहिले अस्थायी भवनहरू निर्माण गरेर सञ्चालन गरिरहेका छौँ र आगामी वर्षमा आफ्नै स्कुलको 2 रोपनी त्यो जग्गाभित्र हामीले भवन बनाउँदैछौँ र विद्यार्थीले आगामी केही वर्षमा एउटा डिलक्स भवनमै आफ्नो शिक्षा लिने छन्। त्यो तपाईँलाई म जानकारी दिन चाहन्छु। र विभिन्न किसिमको हामीले स्कुलभित्र र बाहिर विभिन्न किसिमको क्रियाकलापमा हामीले विद्यार्थीहरूलाई संलग्न गराएका छौँ। हाम्रो स्कुलमा आफ्नै फुटबल ग्राउन्ड भएको हुनाले हाम्रो स्कुलमा हरेक वर्ष गत 3 वर्षदेखि अब हामीले अर्किड कपलाई सञ्चालन गर्दै आएका छौँ। यो अर्किड कप भ्यालीव्यापी जुनियर फुटबल प्रतियोगिता को रूपमा हामी सञ्चालन गर्दै आएका छौँ। अब आगामी वर्ष भने यही वर्ष केही महिनापछि हामी चौथो अर्किड कप पनि सञ्चालन गर्दैछौँ र त्यसको लागि हामीलाई यो क्षेत्रका हरेक शुभचिन्तक र हाम्रा अभिभावकज्यूहरूले सहयोग गर्दै आउनुभएको छ र उहाँहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु।
पत्रहरू, ट्र्याक,